हामीले मङ्सिर 4 गते चुनाव सम्पन्न गरियौँ। मङ्सिर 4 गते चुनाव सम्पन्न गरिसक्दा हामीले मतपेटिकाहरू यहाँसम्म ल्याउँदा झन्डै 8, 9, 10 बजिसकेको थियो। 8 बजेदेखि आउन सुरु गरियो र 10 बजीसम्ममा हामीले सबै मतपेटिकाहरू यहाँ ल्याइसक्यौँ र हामीले तत्कालै तुरुन्तै एउटा सर्वदलीय बैठक बस्यौँ र सर्वदलीय बैठकबाट हामीले मतगणना भोलि 5 गतेदेखि गर्ने भनेर एउटा निर्णय गरियो। त्यो मतगणनाका धेरै पक्षका कुराहरूलाई हामीले समेटेर एउटा नीति निर्माण गरियो। त्यो नीति अनुसार हामीले 5 गते मतदान सुरु गरियो, मतगणना सुरु गरियो र मतगणना सुरु गरिसकेपछि सानोतिनो विवादहरू आउँदै गए। दुईटै राजनीतिक दलका लगभग अरू स्वतन्त्र उम्मेदवारका अन्य पार्टीका उम्मेदवारहरूले त्यही समाधान गर्दै अगाडि बढ्दै गए। कहीँ कुनै किसिमका विवाद भएन। 81 9 गते 3 बजेको समयमा सूचना तथा सञ्चार मन्त्री आएर हाम्रो निर्वाचन प्रमुखजीलाई भनेर श्रीमान हाम्रो एक नम्बर श्रीमान हुनुहुन्छ, उहाँ यहीँ जिल्लाका अदालतका तपाईँको न्यायाधीश हुनुहुन्छ, उहाँले आग्रह गर्नुभयो मतगणना रोक्नु पर्यो। उहाँले कुरो पनि सोध्नुभयो किन, त्यहाँदेखि एउटा सर्वदलीय बैठक राखौँ र त्यसपछि हामी अगाडि बढौँला भनेर भन्नुभयो। अनि मलाई पनि सूचना भयो, मैले पनि उपस्थित भएँ। म उपस्थित हुँदा हाम्रो नेकपा एमालेका पनि प्रतिनिधि साथीहरू र नेपाली काङ्ग्रेसका पनि प्रतिनिधि साथीहरू र सूचना तथा सञ्चार मन्त्री स्वयं आफै, म आफै स्वयं र अन्य सबै उम्मेदवारहरू लगभग हामी बस्यौँ र लगभग बस्दाखेरि उहाँले एउटा कुरो उठाउनु जो आश्चर्यचकित मलाई मात्रै पारेको छ नि, मलाई लाग्छ देशवासीलाई आश्चर्यचकित बनाएको छ। उहाँले एउटा कुरो के उठाउनु भयो भने मेरो मत केही एमालेमा गयो, त्यो निर्वाचनका कर्मचारीहरूले त्यो मत घोषणा गर्यो। त्यतिखेर हामीले फेरि त्यो कुरो उठाइयो र उठाउँदाखेरि छलफलको विषय बन्यो। छलफलको विषयमा निर्वाचनका प्रमुखजीले स्पष्ट पार्नुभयो, कतै कुनै कोणबाट कसैको मत कसैमा मैले गिनिएका छैनौँ। इभन उहाँले कति अडान लिनुभयो कि यदि त्यस्तो कहीँ भएको छ भने म यहीँ झुन्डिएर मर्न तयार छु भनेर उहाँ निर्वाचन अधिकृतजीले बताउनु। त्यसको बावजुद पनि उहाँले ढिप्पी कस्नुभयो, होइन मतगणना फेरि हुनुपर्छ, मतगणना फेरि हुनुपर्छ, भएभरका मतगणना जुन हामी 60,000 गरेका छौँ लगभग, त्यो सबै मतगणना सुरुवात गर्नुपर्छ भनेर भन्नुभयो। अनि हामीले भन्यौँ, माननीय मन्त्रीजी, तपाईँ सूचना सञ्चार मन्त्रीको साथसाथै कानुन मन्त्री पनि हुनुहुन्छ, तपाईँ एउटा कुरो बताइदिनुहोस्, तपाईँको कुन प्रतिनिधिले कुन बाकसको काउन्ट गर्दाखेरि सहमति जनाएको छैन, सिग्नेचर गरेको छैन? होइन, त्यो म जान्दिनँ। इभन उहाँले त्यो भन्नुको तात्पर्य के भने आफ्नो एजेन्ट र आफ्नो प्रतिनिधिमाथि पनि आशंका पैदा गरेको जस्तो मलाई लाग्यो। तर उहाँले एउटा ढिपी कस्नुभयो कि मैले मतगणना फेरि माग गरेको छु, त्यो मतगणना नभइकन हामीले अगाडि बढ्न सक्दैनौँ। अनि त्यतै विवादमा छलफल टुङ्गिएनन्। फेरि हामीले छलफललाई स्थगन गरियौँ। स्थगन गरिसकेपछि फेरि भोलिपल्ट हामीले फेरि बस्यौँ। जो भोलिपल्ट बस्नुको तात्पर्य हिजो फेरि हामीले बिहान बस्यौँ। हिजो बिहान बस्दाखेरि फेरि सबै प्रतिनिधिहरूको बिचमा छलफल भयो। पछि गएर उहाँले म र नेपाली काङ्ग्रेसको बिचको विवाद हो, म र एमालेको बिचको विवाद हो, म र एमालेका उम्मेदवार बस्छौँ, निर्वाचनका प्रमुख बस्नुहुन्छ, सुरक्षाकर्मीका मित्रहरू बस्नुहुन्छ, त्यही गरी हामीले बस्यौँ। हामीले निर्वाचनका प्रमुख निर्वाचन अधिकृतलाई राख्यौँ। अनि त्यसपछि सुरक्षा निकायका तिनटै एसपी साहबहरू बस्नुभयो, सिडिओ साहब बस्नुभयो र निर्वाचनमा केही खटिएका उम्मेदवार के अरे कर्मचारीहरू बसे। हामी दुवै उम्मेदवार पनि बस्यौँ। उम्मेदवार बस्दाखेरि उहाँले यही आग्रह गर्नुभयो बारम्बार कि होइन मलाई 60,000 मतगणना गिनिदिनुपर्छ। त्यसमा हाम्रो कर्मचारीदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर हामी सबैले भन्यौँ यो गैर कानुनी कुरा तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ आफै देशको एउटा कानुन मन्त्री हुनुहुन्छ, देशको कानुन मन्त्री भइसकेको कारणले गर्दाखेरि तपाईँले जो अहिलेसम्म नभएका कुरा उठाइरहनुभएका छन् यो व्यवहारमा पनि आएको छैन, कानुन सम्मत पनि छैनन्, यो तपाईँको गैर जिम्मेवारीपन कुरा हो। यस्ता मिथ्या कुरामा तपाईँ लाग्दैन लागोस्, मतगणना सुचारू गरौँ। यहाँ मतगणना मतदान भइसकेको 4 गते हो, आज 9 गते 10 गतेमा हामी 11 गतेमा पुग्दैछौँ। 11 गतेदेखिसम्म आज निरन्तर सैकडौँ सैकडौँ हजारौँ हजारौँ कार्यकर्ता र शुभचिन्तक र समर्थकहरू मतदाताहरू रोडमा परिचालित छ, जो आज तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि देखिरहनु भएको छ। आज मैले प्रेस मिट गर्नको निम्ति कहीँ एउटा शान्त ठाउँमा गरौँ भनेर मैले त्यो अवसर प्राप्त गरिनँ, किनकि यहाँ साथीहरूले यहीँ गर्नुपर्छ, हाम्रो अगाडि गर्नुपर्छ भनेर उहाँहरूले माग गर्नुभयो। आज हजारौँ हजार कार्यकर्ताहरू रोडमा परिचालित छ, बाध्य भएर हामीले प्रेस मिट यहाँ गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि उहाँले गैर पूर्ण जिम्मेवारी दिइसकेपछि, अभिव्यक्ति दिइसकेपछि बादमा निर्वाचनका प्रमुखजीले भन्नुभयो आजसम्म अहिले तपाईँको डिबेट हामीले मौखिक रूपमा मानिरहेका छौँ। यदि तपाईँले यही नै गर्न चाहनुहुन्छ भने कानुनी प्रक्रिया के हुन्छ त्यसमा हामी अगाडि जान्छौँ र कानुनी प्रक्रियामा जानको निम्ति तपाईँले निवेदन हाल्नुपर्छ। उहाँले निवेदनको नामबाट अलिकति हिचकिनुभयो, हच्किएपछि फेरि उहाँ बाहिर निस्किनुभयो, 2 घन्टाको टाइम लिनुभयो। 2 घन्टाभित्र फेरि उहाँले एउटा निवेदन पठाउनु भयो, आफू स्वयं आउनु भएन, आफ्ना कुनै प्रतिनिधि मार्फत निवेदन पठाउनु भयो। निवेदन दर्ता भयो र निवेदन दर्ता भइसकेपछि हिजो हाम्रो निर्वाचन आयुक्तले, यहाँका प्रमुखजीले सबै फाइललाई कम्पाइल गरेर प्रमुख निर्वाचन आयुक्तलाई पठाएका छन्। जो निर्वाचन आयोगमा गएका छन् त्यो निर्वाचन आयोगबाट हामीले अहिले केही जवाब आउँछ, भरे आउँछ, भोलि आउँछ भनेर हामीले सुनेका छौँ। बाहिर चर्चाका विषय पनि बनेका छौँ कि हाम्रो सूचना तथा सञ्चार मन्त्री र हाम्रो निर्वाचन आयोगको नातेदार पनि हो, सम्बन्ध पनि हो, त्यो बाहिर चर्चाको छ। प्रमुख निर्वाचन आयुक्तको नातेदारी सम्बन्ध पनि छ, यो चर्चाका विषय छ। अब यसमा नाता गोताभित्र के हुँदैछ त्यो मलाई थाहा छैन, तर म विश्वास हामीले कानुनलाई हातमा लिन खोजेका छैनौँ। हामी यस मानेमा विश्वास छौँ कि उपयुक्त जवाब, उचित निर्णय भएर त्यहाँ आउँछ, जो पर्खाइमा हामी छौँ। अहिले लगभग झनै तपाईँको 2 बजिसक्यो, हामीले 2 बजीसम्ममा जवाब पाउँछौँ भनेर सुनेका थियौँ, तर 2:10 भइसक्यो, 2:05 भइसक्यो, अहिलेसम्म तपाईँको त्यो सूचना आएका छैनन्। त्यसर्थ मैले पत्रकार मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने पत्रकार मित्रहरूको मार्फतबाट म देश दुनियाँलाई जानकारी गराउन चाहन्छु कि हामी अझै 3 बजेसम्मको पर्खाइमा हुन्छौँ। 3 बजेसम्ममा यदि उचित निर्णय आएन भने यत्रो जनताले आफ्नो अभिमत दिएर बाकस बन्द गरिसकेको छ, त्यो बाकसबाट निर्णय हुँदैछ। नेकपा एमालेको उम्मेदवार जगदीश कुशेत विजय प्राप्त गर्दैछ भने निर्णय हुँदैछ। त्यो निर्णयको आभास हाम्रो सूचना तथा सञ्चार मन्त्रीलाई भएको छ, किनकि उहाँ यसका खेलाडी हुनुहुन्छ। विगतमा भोजपुरमा पनि लास्ट इयर उहाँले चुनाव लड्दा जब 3पल्टमा 2पल्ट हारिसकेपछि तेस्रोपल्ट चुनाव लड्दाखेरि यस्तै किसिमका वितरणा उहाँ त्यहाँ पनि मचाएको थियो। अन्तोगतमा फेरि मतगणना सुचारू भयो। मतगणना सुचारू भइसकेपछि सदा सदाको लागि भोजपुर छोडेर भागेर सुनसरी आएका छन् र यो पालि सुनसरीका जनताले 4 नम्बर निर्वाचन क्षेत्रले आफ्नो अभिमत यस किसिमबाट व्यक्त गरेका छन् कि यहाँ नेकपा एमालेको हातमा यो सत्ता जाँदैछ, नेकपा एमाले यहाँ जित्दैछ, जगदीश कुशेत जित्दैछ। त्यो जितको कारणले गर्दाखेरि उहाँ तर्सित भएको छ। तर्सित भइसकेपछि उहाँले आफै लाज मर्दो कुराहरू, हास्यास्पद कुराहरू गरिरहेका छन्। जो सरकारमा छ, रुलिङ पार्टीमा छ, प्रधानमन्त्री उसको छ, सूचना मन्त्री आफै हुनुहुन्छ, देशको सरकारको प्रवक्ता आफै हुनुहुन्छ र उहाँले भन्छ मेरो मत एमालेतिर गिनियो, मलाई सुरक्षित न्याय पाऊँ। कस्तो खाले न्याय? आज मैले देखिरहेको छु गृहमन्त्रीले हार्दा पनि उहाँले पनि त्यही कुरा उठाइरहेछ, हाम्रो झलनाथ खनाल हार्दा उहाँले पनि कुरो उठाइरहेछ। यिनी सरकार पक्षका मान्छेहरूले यो बारम्बार कुरा उठाएर जनतालाई दुख दिने काम गरिरहेका छन्। त्यसले गर्दाखेरि जनता सचेत छ, जनता जागरुक छ। यसका सजाय उचित समयमा जनताले स्वयं दिनेछ, मलाई दिइरहनु पनि पर्दैन। त्यसले गर्दाखेरि मैले आग्रह के गर्न चाहन्छु पत्रकार मित्रहरूलाई, देश दुनियाँले देखाउन चाहन्छु मैले, अब हामीले 3, 3:30 बजेसम्मको अल्टिमेटम दिँदैछौँ। 3:30 बजेसम्म मतगणना सुचारू भएन भने हामी सडकको मैदानमा उत्रिनेछौँ। हामी सङ्घर्ष पनि जारी गर्छौँ, वार्ता पनि जारी गर्छौँ। र यो सङ्घर्ष त्यो दिनसम्मको लागि जान्छ कि कुनै हालतमा कुनै दिन अब सुनसरीको धरतीमा ज्ञानेन्द्रबहादुर कार्कीले टेक्न दिँदैन। यहाँका जनता त्यो आक्रोशित भइसकेका छ। त्यसले गर्दाखेरि म पत्रकार मित्रहरू मार्फत हामी प्रमुख निर्वाचन आयुक्तलाई पनि आग्रह गर्न चाहन्छु, हामीले यहाँका निर्वाचन मतदान अधिकृतलाई पनि आग्रह गर्न चाहन्छु, यहाँका सुरक्षाकर्मी मित्रहरूलाई गर्न चाहन्छु, किनकि उहाँहरूले सौहार्दपूर्ण तरिकाबाट चुनाव सम्पन्न पनि गराएका छन्। अहिलेसम्म उहाँहरूले मतगणना पनि सौहार्दपूर्ण तरिकाबाट लिएर आएका छन्। उहाँहरूप्रति मैले त्यही अपेक्षा पनि गरेका छौँ कि उहाँहरूले त्यो मतदान सुरुवात गरोस्, नत्र सुनसरी जिल्ला रक्तमय जिल्ला बन्नेछ। यहाँ मारकाटका स्थिति सिर्जना हुन सक्छ, त्यसलाई कसैले रोक्न सक्ने खालका स्थिति हुँदैन। पछि गएर भोलिको दिनमा पत्रकार र पत्रकार मित्रहरूको मार्फतबाट मैले भन्न के चाहन्छु भने, यदि यो अशान्तिको स्थिति सिर्जना भयो भने यसका जिम्मेवार आज ज्ञानेन्द्रबहादुर कार्की हुनेछ र त्यसको पक्षमा लागेका मतियार साथीहरू हुनेछ। त्यसका जिम्मेवारी पनि उहाँहरूको काँधमा जान्छ। आज हामीले यत्रो मासलाई विगत 4 गते बेलुकादेखि अहिलेसम्म कति कुन हिसाबले कन्ट्रोल गरेका छौँ, कसरी मैले हामी थोमथाम गरिरहेका छौँ, यो आक्रोश भिड आफ्नो अभिमत जारी गरेको छ, त्यो रिसले कहिलेकाहीँ हामीमाथि पनि पोखिन्छ र अनेक किसिमका झुटा प्रचारहरू, कुप्रचारहरूमा उहाँहरू तल्लीन छन्। त्यो तल्लीन भएको कारणले गर्दाखेरि म सबैलाई जानकारी गराउन चाहन्छु पत्रकार मित्रहरूको मार्फतबाट, मैले जुन बेला संसदीय अभ्यासको सुरुवात गरेको थिएँ त्यो बेला माननीय ज्ञानेन्द्रबहादुर कार्कीजी संसदीय अभ्यासमा आएको पनि थिएन। म 51 सालमा संसदीय अभ्यासमा जिम्मेवारी लिएका छौँ। म यही भूगोलबाट देशका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग चुनाव लडेको थिएँ। त्यसपछि त्यही निर्वाचन क्षेत्रमा मैले उपनिर्वाचनमा पनि चुनाव जितेको थिएँ। त्यसपछि मैले 56मा सप्तरी चुनाव लड्न गएँ, जो जयप्रकाश आनन्द त्यतिखेर किचन क्याबिनेटको मान्छे गिरिजा आएको थियो, उहाँसँग मैले चुनाव लडेँ। त्यसपछि फेरि मैले 74को संविधान सभाको चुनाव लडेँ। त्यसपछि मैले 74को चुनाव जितेर यही भूगोलबाट म प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री पनि भएर अहिले तत्काल 3.5 वर्ष अगाडि मैले 1.5 वर्ष अगाडि 3.5 वर्ष मन्त्रीमण्डलमा बसेँ र आज पनि म यहाँको धरतीपुत्र भएको नाताले यहाँका जनताहरूले 51 सालदेखि मलाई निरन्तर गोद लिएको कारणले गर्दाखेरि उहाँहरूको प्यार र स्नेहको आधारमा मैले निर्वाचित हुँदैछु, म चुनाव जित्दैछु। मलाई षड्यन्त्र गरेर हराउने एउटा चाल भइरहेको छ, त्यसबाट उहाँ सजग हुनुपर्छ भनेर यो सुनसरी 4का जनताले उहाँलाई सबक सिकाउनेछ, उहाँलाई राम्रो इतिहास सिकाउनेछ। जसरी उहाँ भोजपुरबाट भागेर यहाँ आएको छ, यहाँबाट भाग्दा उहाँलाई सुनसरी जिल्लाको 77 जिल्लामा कहीँ ठाउँ पाउने छैनन् भनेर मैले जानकारी गराउन चाहन्छु। त्यसकारण म पत्रकार बन्धुहरूलाई भन्न चाहन्छु, यो कुरा आज सम्प्रेषण होस्, देशवासीलाई जानकारी होस् र हाम्रा न्यायप्रेमी मतदाताहरूलाई, हाम्रा न्यायप्रेमी जनताहरूलाई, 4 नम्बरका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई सबैलाई जानकारी होस्, यसका आग्रह गर्दै म आफ्नो कुरोहरू केही यही अन्त गर्न चाहन्छु। धन्यवाद। होइन, हामीले अघि नै बताइसकेँ, जति समय सीमा जुन हामीले डेडलाइन तोकेका छौँ त्यो लाइनभित्र, डेडलाइनभित्र यदि मतगणना सुरु भएन भने हामीले निश्चित रूपमा सडक आन्दोलन सुरु गर्छौँ। सडक आन्दोलन सुरु गरेर हामीले देश विदेशको नजर यहाँ केन्द्रित गर्छौँ, त्यस हिसाबबाट हामी अगाडि बढ्छौँ।
त्यो पनि हल्ला छन्। हो।
यो कुरो त पत्रकार मित्रहरूलाई मैले के भन्न चाहन्छु भने, यदि यस्तो हल्ला हो भने यो मिथ्या हो, किनकि म नेकपा एमालेको र जनताको बिचमा सोना जस्तो खारिएर आएको मान्छे हो। मैले 2051 सालमा गिरिजाप्रसाद कोइरालासँग चुनाव लड्दाखेरि जब उहाँसँग वान टु वान मेरो वार्ता हुन सकेन र उहाँले मलाई कन्भिन्स गर्न सक्नु भएन र मलाई लोभ्याउन सक्नु भएन भने आज मेरो अगाडि राजनीतिक रूपमा ज्ञानबहादुर कार्कीजीले आफै स्वीकारेको छ कि उहाँ मेरो गुरु, उहाँ म उसको गुरु, म त्यस्तो गलत गुरु होइन कि पात्रको कुरोमा एउटा म आफ्नो शिष्य जस्तो पात्रसँग वान टु वान कुरा गर्छु। र यदि कसैले जानेको हो भने म तपाईँहरूलाई एउटा इतिहास बताइदिन चाहन्छु। म यो देशमा लोकतन्त्र र बहुदलीय व्यवस्था ल्याउनुको निम्ति कुनै कर्म बाँकी राखेका छैन। म भूमिगत कालमा जतिखेर उहाँले राजनीतिको र पनि जानेको थिएनन्, त्यो बेला मैले जेल जीवन बिताइरहेका थिएँ, पुलिसको कस्टडी जीवन बिताइरहेका थिएँ। अनि त्यहाँबाट मैले बहुदलीय व्यवस्थाको स्थापना भइसकेपछि मैले बहुदलीय व्यवस्थामा पहिलोपल्ट यति सम्मान पाएँ नेकपा एमालेबाट कि म देशको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीसँग चुनाव लड्ने अवसर प्राप्त गरेँ र निरन्तर लड्दै आएका छु। यस्ता कुराहरू अफवाहमा म पत्रकार बन्धुहरूलाई पनि र म आफ्ना तमाम दाजुभाइ दिदीबहिनीहरूलाई पनि पढ्नु हुँदैन भनेर आग्रह गर्न चाहन्छु। यो क्यारेक्टर मेरो होइन, किनकि म भनेको एउटा किसानको छोरो, मैले खाना पिउन बस्न पाएकै हुँ। मैले आफ्नो नाम र पहिचान गराउनको निम्ति निरन्तर सङ्घर्षमा छौँ। मलाई दुनियाँको कुनै शक्ति, कुनै प्रलोभनमा, कुनै लोभ लालचमा हराउन सक्दैन भनेर तपाईँ त्यसमा विश्वस्त रहनुहोस्।
जस्तै यो बनिसकेको मतपत्र को भण्डारण र त्यसको सुरक्षाको विषयमा पनि बजारमा निकै खालको हल्ला छ, के छ तपाईँसँग जानकारी त्यसको विषयमा?
होइन, मैले पनि अहिलेसम्म बुझिएको त्यही थिएँ कि सुरक्षा निकायका मित्रहरू निष्पक्ष चुनाव गराउनलाई तत्पर हुनुहुन्छ। अझै पनि मलाई विश्वास छ उहाँ तत्पर हुनुहुन्छ।
अनि बनिसकेर राखेको।
तर चर्चाको विषय के बनेको छ भने गनिएको मत फेरि दोहोऱ्याउनु पर्छ भनेर बारम्बार ज्ञानेन्द्रबहादुर कार्कीले जुन कुरा उठाइरहेको छ, यसबाट त्यसै पनि गन्ध प्राप्त हुन्छ कि उहाँले कुनै सेटिङ गरेर त्यो बाकसभित्र केही मतपत्र छिराएको हो कि अब आफू हारेको हुँ, त्यो मतपत्र पोलियो भने मैले गरेको धाँधली, मैले मतपत्रभित्र केही छिराएको मत बढिन्छ, त्यसबाट जितिन्छु भन्ने पनि उहाँको सपना हो। अब उहाँले बारम्बार उठाइरहेको कारणले गर्दाखेरि म पनि अलि यसमा सशङ्कित छु। मलाई पनि चिन्ताको चासो भएको छ, इभन यहाँका तमाम मतदाताहरूलाई चिन्ताको चासो छ। त्यसले गर्दाखेरि हामीले मत गिनिएको छ, त्यो मत गिनिएर मतपेटिकामा राखिएको छ, त्यसलाई रुजु गराइएको छ नेपाली काङ्ग्रेसबाट पनि, त्यसका प्रतिनिधिहरूले पनि सिग्नेचर गरिएको छ, त्यसको एक्सल मार्फत प्रमुख निर्वाचन आयोगमा पनि पठाएको छ। त्यो दुनियाँमा नभएको घटना यहाँ घट्नु हुँदैनन्। मतगणना जो रोकिएको छ जहाँबाट, त्यहाँबाट सुचारू होस् भन्ने चाहन्छु। नत्र यदि उसले त्यसमा ढिपी कस्दैछ भने निश्चित रूपमा उहाँले षड्यन्त्र गरेको हुनुपर्छ। त्यो षड्यन्त्रमा को को फसेको छ, को को लागेको छ, त्यो समय कालखण्डमा त्यसका खोजी तलासी हुन्छ र त्यो कदापि पनि गर्नु हुँदैन।